कृषकहरू एकदमै आर्थिक रूपले, मानसिक रूपले, हरेक रूपले आक्रान्त थियो र यो रोग फैलिँदै थियो। र अघि नै हाम्रो माननीय खान साहबले पनि धेरै कुराहरू, पृष्ठभूमिहरू राखिसक्नु भएको छ। मलाई लाग्छ अब यो रोगलाई अब हामीले जरैदेखि कसरी निर्मूल गर्ने, यतापट्टि सरकारको, मन्त्रीज्यूको, मन्त्रालयको के योजना छ कि खालि हामीले सिर्फ यो रोगलाई खालि नियन्त्रण गर्न सक्छौँ कि यसलाई निर्मूल गर्न सक्छौँ, यसको विषयमा स्पष्ट आओस्। र अहिले 80-81 को बजेटमा पनि यो खोपको लागि पनि बजेटहरू छुट्याएको छ। यो विषयमा पनि के के भइरहेको छ, यो कुरा पनि स्पष्ट आओस्। र यो जुन मास्टर सिडको कुरा जुन अहिले मन्त्रीज्यूले इन्डियाले हामीलाई आश्वासन दिएको छ, तर भएन भने अर्को देशबाट हामी ल्याउँछौँ, तर यसको पनि एकदमै ठोस योजना आउनु पर्यो। किनभने हामीलाई यदि इन्डियाले नदिएको खण्डमा हामीले तुरुन्तै अर्को देशबाट पनि यसलाई ल्याउने व्यवस्था गर्नुपर्छ। किनभने हामी हाम्रो मुलुकमा यस्तो खालको यो रोगले एक किसिमको महामारीको रूप ल्याएको छ भने हामी अर्काको मुख ताक्न सक्दैनौँ। त्यस कारणले यसको पनि एउटा ठोस रूपमा मन्त्रालयले योजना बनाओस्, किनभने बजेट हामीसँग पर्याप्त छ। बजेट अहिलेको आर्थिक वर्षमा पनि बजेट छुट्याएको छ।